साथीहरू नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले विभिन्न कार्यक्रमहरूको स्वास्थ्य र स्वास्थ्य बाहेकको कार्यक्रमहरूको नतिजा निकाल्ने क्रम चाहिँ जारी रहेको छ। आज पनि एउटा प्रदेशले नतिजा निकालेको छ र कुन प्रदेशले नतिजा निकालेको हो र भर्ना हुन कहिलेसम्म जानुपर्छ र भर्ना हुन जाँदाखेरि हामीलाई के के कागजपत्रहरू आवश्यक पर्छ, सोसँग सम्बन्धित भएर आजको हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र सो सबै कुरा थाहा पाउनको लागि तपाईँले चाहिँ यस भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ सो कुराको जानकारी लिनको लागि चाहिँ अब हामी मोबाइलको स्क्रिनतर्फ लाग्नेछौँ। साथीहरू, हामी चाहिँ मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ। अब हामी यस सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ लिनेछौँ। आज नतिजा प्रकाशित गर्ने चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वागमती प्रदेश कार्यालयले हेटौँडा मकवानपुरले चाहिँ नतिजा प्रकाशित गरेको हो। यो चाहिँ कुन हो भन्दाखेरि डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्यतर्फको चाहिँ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसीतर्फ चाहिँ पूर्ण शुल्कीय कार्यक्रमहरूको चाहिँ योग्यताक्रम र सूची प्रकाशन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना चाहिँ 2082 5/6 गते चाहिँ यो सूचना प्रकाशित गरेको हो। र सूचना अनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको चाहिँ मिति 2082 4/5 गतेको प्रकाशित सूचना अनुसार चाहिँ यस प्रदेश अन्तर्गत रहेको शिक्षालयहरूमा चाहिँ डिप्लोमा प्रमाणपत्र तह र स्वास्थ्यतर्फ चाहिँ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसीतर्फको चाहिँ पूर्ण शुल्कीय कार्यक्रमहरूको चाहिँ अध्ययनका लागि अनलाइन मार्फत चाहिँ प्राप्त आवेदनहरूको चाहिँ रुजु गरी चाहिँ प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहको चाहिँ परीक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ एसएलसी र एसईईको चाहिँ नतिजा प्राप्त अङ्क जिपिएको आधारमा चाहिँ सामुदायिक तथा संस्थागत विद्यालय र शिक्षालयको अङ्कभारको आधारमा चाहिँ सम्बन्धित शिक्षालयबाट स्वीकृत कार्यक्रम तथा कोटामा कार्य टोलीबाट चाहिँ सिफारिस भई आएको नतिजा चाहिँ मिति 2082 5/6 गते चाहिँ निर्णयअनुसार चाहिँ मुख्य उम्मेदवार तथा वैकल्पिक उम्मेदवार सहितको चाहिँ योग्यताक्रम र को सूची र रद्द गरिएको आवेदकहरूको चाहिँ सूची शिक्षालयको रूपमा चाहिँ प्रकाशन गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरेको छ। यदि तपाईँ मुख्य उम्मेदवारको रूपमा चाहिँ तपाईँको नाम निस्कियो भने यो पूर्ण शुल्कीयतर्फ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसीतर्फ चाहिँ तपाईँले नाम निकाल्नुभयो भने चाहिँ तपाईँ मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो भने चाहिँ 2082 5/15 गते आइतबार कार्यालय समयभित्र चाहिँ तपाईँले चाहिँ एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले फर्म भर्दा प्राप्त गर्नुहुने कार्ड जुन हुन्छ अन्तिममा तपाईँले डाउनलोड गरेर राख्नुभएको छ होला, त्यो प्रिन्ट गरेर चाहिँ तपाईँ भर्ना हुन जाँदा चाहिँ त्यो लिएर जानुपर्ने भयो। त्यसै गरी योग्यताक्रमको प्रति भनेको चाहिँ तपाईँले रिजल्ट हेर्दाखेरि त्यहाँ तपाईँको नाम निस्किएको त्यो प्रति चाहिँ त्यसलाई पनि प्रिन्ट गरेर तपाईँले चाहिँ भर्ना हुन जाँदा चाहिँ लानुपर्ने हुन्छ। यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र भनेको तपाईँको ग्रेड सिट, मार्कसिट, यसै गरी क्यारेक्टर सर्टिफिकेट होइन, कक्षा 10 को चाहिँ तपाईँले चाहिँ यो चाहिँ लानुपर्ने हुन्छ। यसै गरी नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र भनेको चाहिँ तपाईँले चाहिँ नागरिकता र जन्मदर्ताको प्रमाणपत्र पनि लानुपर्ने हुन्छ। र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भनेको चाहिँ यदि तपाईँ खस, दलित लगायत विभिन्न कोटाहरू हुन्छ, दलित, आदिवासी जनजाति, मधेसी, थारू कोटामा चाहिँ यदि तपाईँ त्यस कोटाबाट सिलेक्ट हुनुभएको हो भने त्यसको लागि चाहिँ तपाईँ चाहिँ छनौट भएको चाहिँ त्यो लक्षित वर्गको प्रमाणपत्र चाहिँ लानुपर्छ। त्यो चाहिँ ओरिजिनल लानुपर्छ तपाईँ यदि त्यसबाट चाहिँ छनौट भएको हो भने चाहिँ। र पासपोर्ट साइजको फोटो चाहिँ लानुपर्ने हुन्छ। र तपाईँ तोकिएको शिक्षालयमा चाहिँ तपाईँले चाहिँ यी सबै ओरिजिनल कागजातहरू चाहिँ लिएर गएर मात्र तपाईँले चाहिँ भर्ना गर्न सक्नुहुन्छ। र कहिलेसम्म जाने भन्दाखेरि 2082 5/15 गतेभित्र चाहिँ तपाईँहरू चाहिँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब नतिजा हेर्नको लागि कहाँ जाने भनेर तपाईँ चाहिँ दुविधामा हुनुहुन्छ भने तपाईँ कुनै पनि ब्राउजरमा गएर सिटिभिटी भनेर सर्च गर्नुहोला। कुनै पनि ब्राउजरमा गएर सिटिभिटी भनेर सर्च गर्नुभयो भने ctvt.org.np भनेर सर्च गर्नुभयो भने तपाईँ सिटिभिटीको पेजमा पुग्नुहुन्छ। यसरी सिटिभिटीको वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि तपाईँहरू इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टममा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ तल स्क्रोल गर्दै जानुभयो भने यहाँ बागमती प्रोभिन्स डिप्लोमा प्रमाणपत्र तहको चाहिँ पूर्ण शुल्कीयतर्फको चाहिँ स्वास्थ्यतर्फको कार्यक्रमहरू चाहिँ यहाँ चाहिँ नतिजा प्रकाशित गरिएको छ। यसमा चाहिँ नर्सिङ, जनरल मेडिसिन एन्ड फार्मेसीतर्फको चाहिँ नतिजा चाहिँ प्रकाशित गरेको हो। यो चाहिँ पूर्ण शुल्कीयतर्फको। तपाईँलाई चाहिँ यदि तपाईँलाई नोटिस हेर्न मन लाग्यो भने यो पिडिएफमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ नोटिस हेर्न सक्नुहुन्छ र यो सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र नतिजा हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ फाइल दिएको छ तिनवटा। यो चाहिँ जिप फाइल रहेको छ। तपाईँले चाहिँ जिप फाइल खोल्नको लागि चाहिँ कम्प्युटरबाट चाहिँ तपाईँले सजिलै खोल्न सक्नुहुन्छ र यदि कम्प्युटर छैन मोबाइलबाटै खोल्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यसलाई डाउनलोड गर्नुभयो भने यसरी तपाईँले डाउनलोड गर्नुभएको फाइल चाहिँ यता डाउनलोडमा आएर बस्छ र तपाईँले यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसलाई एक्सट्र्याक्ट गर्नको लागि तपाईँले चाहिँ त्यो फाइलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यसरी चाहिँ एक्सट्र्याक्ट भनेर देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न इन्स्टिच्युटहरूको नामसहित तपाईँको रिजल्ट चाहिँ देखाउँछ। अनि तपाईँले यसलाई एक्सट्र्याक्ट गर्नुभयो भने चाहिँ यहाँ एक्सट्र्याक्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ साथीहरू। जस्तै मैले एक्सट्र्याक्टमा क्लिक गरेँ, यो चाहिँ एक्सट्र्याक्ट हुँदैछ र यसरी चाहिँ तपाईँले चाहिँ फाइललाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्टहरू चाहिँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ एक्सट्र्याक्ट हुँदैछ, केही समय लाग्छ। सबै फाइल तपाईँले यो तिन त्यहाँ रहेको सबै फाइलहरू जिप फाइलहरू रहेको छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र यसरी चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। तपाईँले चाहिँ अब तपाईँले चाहिँ यो 40वटा फाइल रहेको छ, 40वटा फाइल चाहिँ एक्सट्र्याक्ट भएको छ। जस्तै अब कुनको हेर्ने हो त्यसमा चाहिँ क्लिक गर्नुभयो भने यसरी चाहिँ फाइल खुल्नेछ र यसरी खुलिसकेपछि तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। यो चाहिँ फुल पेइङ तर्फको चाहिँ नतिजा हो, डिप्लोमा तहको जनरल मेडिसिनको रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। मेरिट कोटा, फुल पेइङ कोटा रहेको छ। यसरी तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। र नतिजा चाहिँ के को आधारमा हेर्ने भन्दाखेरि तपाईँले चाहिँ नतिजा चाहिँ यो तपाईँको सिम्बल नम्बर हुन्छ तपाईँको त्यो इन्ट्रान्स कार्डमा चाहिँ, र त्यो सिम्बल नम्बर र तपाईँको नामको आधारमा चाहिँ तपाईँले नतिजा हेर्न सक्नुहुनेछ। र यसरी नै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू नतिजा। यो तिनवटा चाहिँ जिप फाइल रहेको छ। यो तिनवटै जिप फाइल चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, डाउनलोड गरेर एक्सट्र्याक्ट गरेर चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। र आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।